नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म दिलबहादुर राई। दर्शक महानुभाव, पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ। तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा हामी धरानबाट जोडिरहेका छौँ। धरानको विषयवस्तु यहाँलाई ब्याक टु ब्याक देखाइरहेका छौँ, सुनाइरहेका छौँ। धरानमा नयाँ मेयर हर्क साम्पाङ चुनिएर निर्वाचित भएर आएपछि धरानमा विकासको ढोका खोलिएको भन्नेहरू धरानवासी मात्रै होइन, देश विदेशबाट पनि भनिरहनु भएको छ। तपाईँ दर्शक महानुभावलाई हामीले धरानको विषयवस्तु ब्याक टु ब्याक जोडिरहेका छौँ, देखाउँदै सुनाउँदै आइरहेका छौँ। धरानमा अहिले बगरभरि फुल छ। त्यसै गरी खानेपानीको समस्या समाधान गर्नको खातिर मेयर हर्क साम्पाङले पानीको मुहान सबैतिरबाट ल्याइरहनु भएको छ। यहाँलाई हामीले त्यो भिडियोहरू जोड्दै आइरहेका छौँ भने धरान बजार कस्तो होला भनेर बाहिर जिल्लामा रहनुहुने अथवा देश विदेशमा रहनुहुने महानुभावलाई धरान बजार पनि हामीले ड्रोनबाट खिचेर, माथिबाट आकाशबाट खिचेर देखाएका छौँ। त्यो सिन पनि देखाइसकेका छौँ भने डे टु डे जस्तै प्रत्येक दिन भइरहेको फिल्डको काम, खानेपानीको विषयवस्तु, विकृति विसङ्गति, धरानमा भएका विकासका कामहरू, यस्ता कामहरू यहाँलाई हामीले ब्याक टु ब्याक जोडिरहेका छौँ, देखाइरहेका छौँ। हामी राम्रो कामलाई सपोर्ट गर्छौँ, सहयोग गर्छौँ, समर्थन गर्छौँ भने नराम्रा कामलाई, विकृति विसङ्गतिलाई हामी चिरफार गर्छौँ, त्यसलाई नङ्ग्याउँछौँ। त्यसकै लागि चाहिँ हामी संचार क्षेत्रमा पुलको रूपमा काम गरिरहेका छौँ। यहाँलाई थाहा छ, विदेशमा रहेर नेपाली भाषी, नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनी जति नेपाललाई माया गर्नुहुन्छ, अहिले धरान लाउरेहरूको सहर भनिन्थ्यो र अहिले लाउरेहरूको सहर होइन कि भन्ने त्यस्तो भान भएको थियो भने अहिले मेयर हर्क साम्पाङ आउनु भएपछि उहाँले धरानलाई साँच्चै धरान, सुन्दर धरान, हाम्रो धरान, राम्रो धरान बनाउनको लागि लागि पर्नु भएको छ। त्यसमा हामी सञ्चारकर्मीहरू पनि उहाँ सँगसँगै होस्टेमा हैँसे गर्नका लागि हामी प्रत्येक दिन रिपोर्टिङमा फिल्डमा हुन्छौँ र हामीले उहाँको कार्यक्रमलाई, राम्रो कामलाई हामीले यस च्यानलबाट, यस टेलिभिजनबाट हामीले प्रत्यक्ष यहाँलाई देखाउँदै सुनाउँदै आइरहेका छौँ। र आज पनि हामी धरानको विषयवस्तु एउटा नयाँ विषयवस्तु हुनसक्छ यहाँहरूलाई। धरानलाई हामीले पूर्वबाट खिचेको थियौँ ड्रोनले भने अब आज चाहिँ हामी भेडेटारको नागबेली बाटो पनि देखाउने प्रयास गर्नेछौँ। हामीले ड्रोनबाटै खिच्ने प्रयास गरेका छौँ। हामी एउटा म्युजिक भिडियोको सुटिङमा छौँ, साथसाथै हामी रिपोर्टिङमा पनि छौँ र हामीले त्यो भिडियोको क्लिप्स त यहाँलाई देखाउन सकौँला या नसकौँला, तर हामीले रिपोर्टिङको चाहिँ हामीले देखेका समस्याहरू र त्यो नागबेली बाटो कस्तो छ, धरान र धनकुटाको भेडेटारको बाटो कस्तो छ, धरान झर्ने भेडेटारबाट झर्दाखेरि कस्तो छ बाटो, त्यो चाहिँ हामी देखाउने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले पूर्वाञ्चल डि.बि.आर.टिभीलाई माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, लाइक गरिदिनुहुन्छ, भिडियोहरू सेयर गरिदिनुहुन्छ, त्यसैले त हामी अगाडि बढिरहेको हुन्छौँ। तपाईँले पूर्वाञ्चल डि.बि.आर.टिभीलाई भर्खरै हेर्नुहुँदैछ भने, तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले यसलाई आफ्नै च्यानल ठानेर, आफ्नै च्यानल सोचेर मनैदेखि सब्सक्राइब गर्नुहोला। तपाईँले एक सब्सक्राइब गर्नुभयो भने तपाईँको एक सब्सक्राइबले हामीलाई अगाडि बढ्ने हौसला मिल्नेछ र सँगै रहेको बेललाई पनि दबाइदिनु होला। र तपाईँले हाम्रो यस च्यानललाई, तपाईँ हाम्रो यस च्यानलको मेम्बर बन्नुभयो भने हामीले पोस्ट गरेका नयाँ नयाँ भिडियोहरू तपाईँको नोटिफिकेसनमा आउँछ र तपाईँले पहिलोचोटि हेर्न पाउनुहुन्छ, सूचना जानकारी पाउनुहुन्छ। धरानको विषयवस्तु हामी जोड्दैछौँ र आज पनि फरक विषयवस्तु जोड्ने प्रयास गरेका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला भन्दै अब लागौँ अन्य दृश्यतर्फ।
फेरि एक सर्टको लागि बिहान 4 बजी उठेर, एक सर्टको लागि बिहान 4 बजी उठेर 5 घन्टा हिँडेर एक सर्ट खिचेर फेरि 5 घन्टा हिँडेर अनि फर्केर आएर फेरि सुतेको नि छौँ।
सुतेको हुन्छ। अनि
एक दिन कस्तो भयो, बिहानदेखि पानी परिरहेको छ हो, त्यो पानी रोकिने नामै छैन,
तपाईँ चाहिँ क्यामेरा
भिजेर यस्तो भयो यस्तो भयो। त्यो दिन फेरि राति 11 बजीसम्म सुट थियो होइन, त्यो पानीमा सुट गरेको राति 11 बजीसम्म भिजेर एउटा केही बाँकी छैन होइन। अनि भरे फर्केर आउँदा भाइ लड्दाखेरि मलाई पनि लडाइदियो।
खरायो क्या, रियल स्टोरी हो।
धरान सरारा भनेको कस्तो छँदैछ।
धरान सर तर साह्रै अन्याय गर्नुभयो क्या मेकअपै नगरिकन।
होइन, अलिकति वेट लस गर्नुपर्छ, केटा नै पाउँदैन, अब ऊ पनि युके गइहाल्छ।
पुरै भिडियो त गर्दैन
गर्दैन, ए मुभी नै मात्रै गर्नु भने भिडियोमा झन् पैसा धेरै छ, कस्तो मुभीमा त बल्ल बल्ल प्यासन त्यो हो, तर अब मुभी कहिले बनिन्छ बनिन्छ होइन।
मुभी पैसाको भन्दा नि प्यासनको कुरो भयो होइन। प्रोजेक्ट रेडी छ, त्यसकै लागि
तर।
धरान सरर, धरान सररले त बहिनी, धरान सरर, धरान सरर होइन, धरान सरर अँधेरो भयो। यता चाहिँ ठिक, यता चाहिँ उज्यालो आउँछ क्यारे हौ, होइन?
आज चाहिँ मेकअपमा देख्नुपर्ने, तपाईँले बिना मेकअपमा देखेर यस्तो हुनुभयो, के गर्नु र? डाइरेक्टर साहबले अन्याय गर्नुभयो।
अन्याय त होइन, यहाँ त खोइ त टिकिरहेन
बहिनी पनि अलिक राम्रो टिकी लगाएको छ है। त्यही सजिलो।
दर्शक महानुभाव, मनोरम दृश्य पूर्वाञ्चलको एक नम्बर प्रदेशको यो पर्यटकीय क्षेत्र पक्कै यहाँले थाहा पाइसक्नु भएको छ। धनकुटा र सुनसरीको सिमाना सङ्गम स्थल भेरेटार, पर्यटकीय स्थल भेरेटार। यहाँलाई हामीले यो भेरेटार बजार देखाइरहेका छौँ। भेरेटार बजार कस्तो छ भनेर भेरेटारलाई पनि हामीले ड्रोनबाट खिचेका छौँ। यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। यो भेरेटार चाहिँ ड्रोनबाट खिचेको दृश्य हो।
दिल सरलाई नमस्कार है।
नमस्ते हजुर।
अनि आज त अनि तपाईँ सधैँ अर्काको चाहिँ नि के अरे फोटो खिच्ने भिडियो खिच्ने मान्छे आज त क्यामेरा सेटमा बसेर यताबाट भिडियो चाहिँ नि चलाइराख्नु भएको छ।
यो पनि हाम्रो काठमाडौँबाट सुटिङमा आउनुभएको सर हो। अनि रिपोर्टिङको क्रममा यहाँ भेटियो, अनि यसो लोकेसन हेर्दै हेर्दै रिपोर्टिङको क्रममा आज पनि त्यही रिपोर्टिङको क्रम हो, तर यो चाहिँ काठमाडौँबाट आउनुभएको म्युजिक भिडियो धरान सरर, धरान सरर गीतको हजुर त्यो छ।
भनेपछि यसको धरान सरर चाहिँ कोशी पोस्ट.कममा पनि आउने भयो।
म न्युजको लागि हो, तैपनि अब यहाँ चाहिँ आज हामी सुटिङमा पनि रहनेछौँ र हामीले धरानको विषयवस्तु जोडिरहेछौँ। अहिले त्यतिखेर हामी धनकुटा र धरान, सुनसरी र धनकुटाको सङ्गम स्थल भेरेटारमा छौँ सिमानामा।
तपाईँले सधैँ अरूको धरानको चाहिँ नगर प्रमुखको चाहिँ भिडियोहरूदेखि लिएर विकासका कामहरू र यहाँ भएका विकृति र विसङ्गति विरुद्धको आवाजविहीनको आवाज चाहिँ आवाजविहीनहरूको आवाज बनेर आइराख्नु भएको मान्छे आज त फेरि आफै क्यामेरा सेटमा बसेर चाहिँ नि होइन तपाईँ देखिराख्नु भएको छ।
यो त ठुलो क्यामेराबाट यसबाट पनि एकचोटि अनुभव गरौँ न। यो सानो क्यामेरा खिच्छौँ, अब यो त ठुलो मुभी खिच्ने क्यामेरा हो। अनि यो काठमाडौँ आउनुभएको सरहरूको टिम छ। अनि यो टिममा चाहिँ अब आज रिपोर्टिङ गर्ने क्रममा यसको पनि रिपोर्टिङ गर्ने, न्युजहरू बनाउने अनि भिडियोहरू पनि बनाउने भनेर चाहिँ अलिकति अब धेरै त दिँदैन होला साथीहरूले, अलिअलि क्लिप्सहरू, किनभने काठमाडौँमा हुँदाखेरि सँगै रहेका साथीहरू हुनुहुन्थ्यो अनि आउनुभयो।
अलिअलि।
अनि पूर्वमा अब हामीले लोकेसन देखाउने हो हजुर। यस्तै छ।
ए यहाँको
अब हर्क सरको हर्क साम्पाङको त हामी भिडियो जोडी नै रहन्छौँ।
आज पनि जानुहुन्छ त्यहाँ?
हजुर जान्छौँ हजुर
आज पनि खोलामा डोजर चलाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ आएको छ, के कति बजे पुग्नुहुन्छ त्यहाँ?
हजुर हजुर जान्छौँ। यो दिउँसोखेरि भन्ने भएको छ। अब लगभग यहाँ बिहानको सुटिङ हो, अब गइहालिन्छ। यसैमा धरानको विषयवस्तु त हामी जोड्छौँ, ड्रोनले खिचेको अरू अरू सिनहरू यसैमा जोडिहाल्छौँ हामीले।
तपाईँ ड्रोनबाट पनि आफ्नो भिडियोहरू चाहिँ धरानको विभिन्न नगरको चाहिँ नि सिनहरू देखाइराख्नु भएको छ।
हजुर हजुर, अब यो चाहिँ अहिले प्रविधिले फड्को मार्दै गर्दाखेरि ड्रोन अहिले चलेको, त्यसबाट चाहिँ कस्तो धरान कस्तो हुन्छ ड्रोनबाट खिच्नु पर्यो हजुर भनेर धेरैले भन्नुभयो, त्यो भएर चाहिँ ड्रोनबाट खिचेर अब देखाइरहेको छु।
आज यो पारिपट्टिको हिमाल पनि हामीले देखिरहेका छौँ होइन, अब यसको पनि निकाल्नुहुन्छ आज?
हजुर यो सगरमाथा, हजुर यो हिमालहरू पनि देखाउँछौँ, भेराटारहरू देखाउँछौँ, धरान बजार पनि देखाउँछौँ कस्तो छ यो दृश्य। आजको यो भिडियोमा चाहिँ सबै दृश्यहरू यहाँ दर्शकलाई देखाउने प्रयास गर्नेछौँ। दर्शकले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु पर्यो हजुर यो।
धरानको मान्छेले धरान बजारको गीत पनि अब छिटै चाँडै आउनेछ होइन, यसको आज यहाँ कलाकारहरूसँग पनि तपाईँ जोडिनु हुनेछ।
हजुर हजुर हजुर, राम्रो गीत छ यो। हजुर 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 सर हजुर।
हजुर,
जीले चाहिँ प्रड्युस गरिराख्नु भएको छ।
दाइलाई नमस्ते।
अनि उहाँ चाहिँ मेरो एकदम my dear साथी पनि हुनुहुन्छ, बच्चाकालको साथी। अनि
त्यही त, अनि त्यही भएर अब हेर्नु न के पो भन्छ उहाँले कसरी तपाईँलाई उ गर्नुभयो भनेर तपाईँहरू साथी भएको रिजनले तपाईँ त नत्र त उता काठमाडौँको लोकल जस्तो देख्नुहुन्छ नि त, कसरी हाम्रो मान्छेहरू।
चिन्नु बच्चा काठमाडौँ नेवार नेवार जस्तो देखिन्छ, तर म चाहिँ पूर्व पाँचथरको घर चाहिँ।
पूर्वतिर है
ए हो नि त।
अनि बाल्यकाल चाहिँ हाम्रो सँगै बितेको थियो प्रकाशजी र हाम्रो चाहिँ, अनि त्यही भएर पनि एकदम नजिकको थियौँ।
ए हजुर हजुर,
अनि ल गरौँ ल गरौँ भनेर गरियो, अब गर्दैछौँ, सुरु गर्दैछौँ।
सुरु गर्दैछौँ है।
गर्दैछौँ, सुरु गर्दैछौँ।
ल हामी सुरु पनि गरिहाल्छौँ अब यहाँनिर।
पाथिभारा, भेरेटारको पाथिभारालाई साँच्ची राखेर है, पाथिभारा
हजुर, ल यो गीत एकदम सुपर हिट होस् होइन, सबैजनाले सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु।
ल ल ल
हामीले त्यहाँनिर लिङ्क धरान सहर भनेर तपाईँलाई लिङ्क पनि राखिदिन्छौँ त्यहाँ युट्युब मुनि हेर्नु होला, नत्र सर्च गर्दा पनि हुन्छ हाम्रो होइन।
लिङ्क पनि हुन्छ।
अनि हाम्रो मोडल ऊ सरले हाम्रो कति योसँग 3टा म्युजिक भिडियो भइसक्यो कन्टिन्यू सँगै, ए योसँग 5वटा, ए पाँचवटा।
भोलि घर छिटो जाने भयो धेरै गर्ने मान्छेहरूले बिर्सिरहेको छन्।
अब अझै पनि 9-10वटा गर्ने प्लान छ है हाम्रो चाहिँ, ऊ र मेरो चाहिँ।
अझ युकेको पनि प्लान भइरहेछ।
हजुर ल ल let's start.
पानी गयो यहाँबाट कुलुलु गयो। यहाँ अझै पानी छेक्नु न, पानी छेक्नु न अझै। ऋषि धमला सर आयो, ऋषि धमला आयो। उता मेयर साहबलाई सोध्नुपर्छ, ऋषि धमला सर आइसक्यो उता।
राईको बाटो अहिले नयाँ भएको चाहिँ धमला।
एउटा मुहानी हो यो पानी चाहिँ धरान जाँदैछ। यहाँलाई हामीले धरानको विषयवस्तु ब्याक टु ब्याक जोडिरहेका छौँ, देखाइरहेका छौँ। धरानका मेयर साहबले पानी लानु हुँदैछ, यसरी देखिरहेको छौँ, यहाँले देखिरहनु भएको छ। यहाँबाटै पाइपबाट पानी कुलुलुलु गइरहेछ।